देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, धन्यवाद।
यहाँलाई फेरि पनि स्वागत छ। एउटा राजनीतिक विश्लेषक, राष्ट्रिय मुक्ति आन्दोलनका नेता हुनुहुन्छ, वरिष्ठ नेता। यो देशमा कर्मचारीले बिगारेको कि नेताले बिगारेको देश हो, तपाईँ के भन्नुहुन्छ? स्पष्ट भन्नुहोस्।
नेपालको राज्य संयन्त्रमा आन्दोलन बढाएका नेतृत्वहरू जो थियो उनीहरूसँग नीति योजना कार्यक्रमलाई कार्यान्वयन गर्ने ल्याकत र क्षमता नहुँदाको परिणाम कर्मचारीहरूले चाहिँ नि नेपालको इतिहासमै राणाकालीन कर्मचारी संयन्त्र भएकोले यसले चाहिँ नेतृत्वलाई अविश्वास गर्ने र काम नगर्ने, डेलिभरीमा असहयोग गर्ने अहिलेसम्म छ। र नेपालको जुन अहिलेसम्मको जति पनि गतिविधि देखिन्छ यी गतिविधिहरूले चाहिँ नि नेपाली नागरिकहरूलाई सेवा दिने भन्दाखेरि पनि रोक्ने र सेवा प्रवाहलाई चाहिँ नि विभिन्न ढङ्गले अल्झ्याउने र त्यहाँ त्यसलाई चाहिँ घुमाइदिने र सेवा प्रवाहप्रति नागरिकप्रति वितृष्णा भुकाइदिने र उनीहरूले चाहिँ नि जाहिर खान आएको, डेलिभर गर्न आएको भन्ने मनस्थितिबाट गुज्रिरहेको अवस्थाले गर्दा नेपालको अहिलेको जुन स्थायी सरकार जो छ असाध्यै कामै नलाग्ने टन्टुराम र आफ्ना सन्तानलाई यो देशमा स्थायी सरकारका जो सहसचिव सचिव भएका छन् यो देशमा सपना नदेखाउने एक किसिमका चाहिँ नि घिनौना मान्छेहरू जो चाहिँ लोकसेवा पास गरेको ध्वासमा चाहिँ नागरिकको रगत चुसिरहेका छन्। त्यसले गर्दाखेरि समग्रमा चाहिँ नि राजनीतिक कर्मीहरूका जुन पहरेदार चाहिँ सहायक हुनुपर्थ्यो अस्थायी सरकारका, त्यसका चाहिँ नि कर्मचारीहरू चाहिँ नि डेलिभर नगर्ने, आम नागरिकहरूलाई अल्झाउने उल्झाउने, विभिन्न बहानाबाजीमा नागरिकहरूलाई वितृष्णा गर्ने, तपाईँ अदालती प्रक्रियादेखि लिएर विभिन्न अफिस तपाईँको सिडिओ कार्य नागरिकता बनाउने ठाउँदेखि लिएर वाडासम्मका कर्मचारी जो जति मन्त्रालयका त्यसमा तथा कर्मचारीहरू छन् तिनले नागरिकहरूको रगत पसिनाबाट तलब खान्छन्, तर नागरिकको सेवा प्रवाह चाहिँ असाध्यै चाहिँ नि के हेप्ने, दखल दिने, अपमान गर्ने, अवमूल्यन गर्ने र नागरिकहरूलाई चाहिँ नि जहिले पनि सताउने र ले गर्दाखेरि राजनीतिक कर्मीहरू तर वितृष्णा भयो। राजनीतिक कर्मीले त्यसलाई चाहिँ छोट्ने गर्ने भनेर त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ, हामीले दण्डित गर्छौँ भनेर आउँछन्, तर कर्मचारीहरूलाई केही उनीहरू चुनावको खर्च उठाउने पर्दैन भन्ने किसिमले चाहिँ चुनावको खर्च उठाउने ध्वास दिएर सपना देखाएर लोभ्याएर चाहिँ कर्मचारीहरूले चाहिँ मुलुकलाई र सेवा प्रवाहलाई चाहिँ असाध्यै चाहिँ नि अप्ठ्यारो अवस्थामा छन्। अहिले देखिहाल्नुभयो यो जेएनजीको आन्दोलनको नाममा जुन हाम्रा चाहिँ नि सुरक्षा निकायहरू कस्ता रहेछन्, नेपालको चाहिँ राष्ट्रिय अनुसन्धान के रहेछ, यहाँको प्रहरी, यो एसएबी, यो सेनाको डिआइएमई के रहेछ भने यिनीहरू कामै नलाग्ने संयन्त्रको रूपमा भएको छन्। यसलाई तुरुन्तै रिक्रुट गर्न सकेन भने मुलुक दुर्घटनामा जान्छ। र नेपाली सेनाको जुन खालको चाहिँ नि या हुँ गरेर हुङ्कार थियो, त्यो सेनाको हुङ्कार पनि के भने राज्यलाई चाहिँ नि लाई सूचना दिनेदेखि लिएर सबै गर्ने कुरामा चाहिँ कुनै काम नलाग्ने रहेछ। नेपालका चाहिँ सुरक्षा निकाय जुन यो जे छ तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान चाहिँ विरुद्ध राजनीतिक दलले नियुक्ति गर्ने, पैसा तिरेर नियुक्ति गर्ने थर्ड क्लास मान्छेहरू चाहिँ यो सिभिलियनको राज्यको सेवा सुरक्षा र सूचना सङ्कलन नगर्ने एउटा ग्याङ रहेछ जस्तो देखिएछ। यसले विघटन गर्नुपर्छ भने नेपाल प्रहरीलाई चाहिँ हामीले जसरी जो राजनीतिक विभाजनमा लगेर प्रयोग गऱ्यौँ यसलाई चाहिँ अझै चुस्त दुरुस्त गरेर अगाडि जान सकेन राम्रो हुँदैन। र नेपालमा अहिलेसम्म सुरक्षा निकाय राजनीतिक कर्मीभन्दा सबैभन्दा भ्रष्ट र विदेशी एनजिओ मिसनमा काम गर्ने चाहिँ नेपालको कर्मचारी देखिन्छ। र सिनियर सचिवदेखि सचिवहरू विदेशी नागरिक, उनका छोराछोरी विदेशमा कसरी गए त भन्दाखेरि नेपालको सूचना र नेपालीहरूलाई घात गर्ने अपराधीहरू जस्तो देखिएका छन् उनीहरूका क्रियाकलापले। आजसम्म उनीहरूले गरेको केही पनि चाहिँ राम्रो रेकर्ड देखिँदैन। नेपालका मुख्य सचिव, सचिव, सहसचिव स्तरका कर्मचारीले चाहिँ मुलुकलाई दुर्भाग्यपूर्ण दुर्घटनामा छन्। नेपालमा अहिलेसम्म सबैभन्दा भ्रष्ट चाहिँ कर्मचारी नै छ र कर्मचारीले नै नागरिकहरूलाई दोहन गर्छ, शोषण गर्छ र यो भत्ता किसिमको र कामै नलाग्ने छ। जो 10 बजेदेखि 5 बजेसम्म भन्छ तर 11 बजी आएर 3 बजी आउने भ्रष्टाचार र नागरिकहरूलाई सेवा दिनुभन्दा अर्कै ब्याकडोरबाट चाहिँ जसले चाहिँ नि पैसा बुझाउँछ त्यसलाई चाहिँ छिटो सेवा प्रवाह गरिदिने, बिचौलिया मार्फत चाहिँ गरेर आफ धन्दा चलाउने चाहिँ एउटा गिरोहको रूपमा चाहिँ नेपालको 1 लाख कर्मचारी निजामती कर्मचारी रहेको देखिन्छ।
भन्नाले कर्मचारीलाई तह नलाइकन देश बन्दैन।
हायर एन्ड फायरमा काम नगर्ने भने हायर एन्ड फायरमा सिसी क्यामेरा सबैतिर राख्ने, प्रधानमन्त्री अथवा राष्ट्रिय अनुसन्धान अथवा नेपालको सुरक्षा निकायकामा कहाँ काम भइरहेको छैन र जनताले 1 मिनटमा गुनासो गर्दा 3 मिनटमा किन भएन भन्ने कुरा त्यो सिसी क्यामेरामा दण्डित गर्ने हायर एन्ड फायरको व्यवस्था गर्न सकिएन भने कर्मचारी नेपालको कर्मचारी काम लाग्दैन। लोकसेवा भनेको एउटा चाहिँ नि भ्रष्टाचारी ठग भद्दा मान्छेहरूलाई वैधानिकता दिएर कुनै डकुमेन्टेसन कुनै प्रोजेक्ट नभएका मान्छेलाई कर्मचारी नियुक्त गर्ने र देशलाई चाहिँ बर्बाद गर्ने, नागरिकहरूलाई पलायन गर्ने र त्यो देशमा सपना नदेखाउने एउटा चाहिँ नि तत्त्वलाई राष्ट्रसेवक भनिराख्नुपर्ने नेपाली नागरिकको दिमागमा रहिरहन्छ। त्यस कारणले नेपालको निजामती कर्मचारीलाई हायर एन्ड फायरमा काम नगरे तुरुन्तै बर्खास्त गरिदिने, कुनै पनि अबदेखि आउने कुनै पनि सेवा सुविधा उसलाई प्रतिबन्ध लगाउने, कुनै पनि ठाउँमा काम गर्न नपाउने र सरकारी अथवा सार्वजनिक निकायमा भन्ने हिसाबले गर्न सकियो भने बल्ल काम लाग्छ। र नेपालको सुरक्षा निकायलाई पनि रेगुलेट नगर्ने भने यो सुरक्षा निकाय काम लाग्दैन र यत्रो सेना यत्रो प्रहरी किन पाल्ने हामीले?
त्यस कारणले चुस्त दुरुस्त काम गर्न नसक्ने, कुनै पनि नेपाल कर्मचारी ठिक नलाउने र राजनीतिमा को कस्ता मान्छे आउने भन्ने कुरा रेकर्ड हुनु पर्यो। राजनीतिमा किन र कस्ता मान्छे आउने, उसको योजना कार्यक्रम के छ भन्ने कुराको पनि इन्फर्मेसन र त्यसको सार्वजनिकरण गर्ने व्यवस्थापन सुरक्षा निकाय र सार्वजनिक निकायमा त्यस्तो एउटा फङ्सन निर्माण गर्नुपर्छ। जस्तो इन्डियामा चाहिँ र भन्ने बनाएको छ, हामीले त्यस्तै खालको एउटा इन्टेलिजेन्स ग्रुप राजनीतिक ढङ्गले भूसामरिक महत्त्वलाई हेर्ने र आन्तरिक व्यवस्थालाई हेर्ने एउटा चाहिँ नि उच्च किसिमको चाहिँ हामीले चाहिँ एउटा संस्था बनाउनुपर्छ जसले राष्ट्रको सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध र मित्र शक्तिहरू राष्ट्र को हुन् र हामीले त्यो अवस्था हामीले कुन सम्बन्ध कोसँग हाम्रो उद्देश्यका निम्ति कोसँग सम्बन्ध राख्ने भन्ने कुरा स्पष्ट राख्नुपर्छ र संवैधानिक व्यवस्था गर्नुपर्छ। यो कोही नजिकको नहुन सक्छ, कोही टाढाको हुनसक्छ र हामीले हजुर
जस्तो यहाँ बोल्दा बोल्दै होइन, जस्तो अब नेपालमा विभिन्न क्रान्ति भयो, जनयुद्ध भयो होइन, यो राजनीतिक नेताहरूले अब विभिन्नले किन कर्मचारीलाई तल आउन सकेन त?
नेपालमा चाहिँ नि राजनीतिक कर्मीहरू जुन जनयुद्ध सङ्घर्ष यो अहिलेसम्म यो राणाकालीन अवशेषमा चाहिँ गिरिजाप्रसाद कोइरालाले यसलाई हिर्काउन खोजेको थिए। गिरिजाप्रसाद कोइराला चौतरेर 36 नाममा गयो र 36हरू कर्मचारीले किनबेच गरेका थिए र पछिल्लो समयमा कर्मचारीले 2062-63 को आन्दोलनमा सहयोग गर्ने नाममा उपसचिवसम्मलाई राजनीतिक नियुक्ति, राजनीतिक भण्डारण गर्ने जुन सहमति गरेर यिनीहरूलाई चाहिँ क्यान्सल यसलाई यो पक्षलाई हायर एन्ड फायर नलानेको कारण के हुन्छ, उनीहरू चुनाव लड्ने खर्च को सपना देखाउने, परिवार र नजिकका मान्छेलाई प्रयोग गर्ने कर्मचारीको एउटा यन्त्र छ, त्यो यन्त्रले गर्दाखेरि यो भएको। जस्तो अहिले तपाईँ कुलिन पिरियड राख्दाखेरि सेना, प्रहरी र कर्मचारीहरूले राजनीतिक नेतृत्वलाई हमला गरो र यो अहिलेको अवस्था के छ भने विक्रम 2012 साल आजभन्दा 70 वर्षको अवस्थामा नेपालको अवस्थामा पुर्याउने काम चाहिँ कर्मचारी र राजनीतिक द्वन्द्व बिचको द्वन्द्व देखिन्छ। किनभने हामी हिजो चाहिँ नि अमेरिकन उस एलायन्समा थियो भने राज्य अहिले रसियन एलायन्समा राजनीतिक कर्मी गएर कर्मचारी लगायतका जो सूचना बेचेर बाँच्ने कर्मचारी संयन्त्र सुरक्षा निकाय निश्चित मान्छेहरूको जो थियो कमानले चाहिँ अहिले चाहिँ जितो र त्यसले गर्दा राजनीतिक कर्मीहरू पलायन भएर त्यो त्यसमाथि राजनीतिक कर्मीहरू असक्षमता, उनीहरूले तलसम्म हाम्रो भूगोल कस्तो छ, हामीले के योजना नीति कार्यक्रम हुनुपर्छ भन्ने भद्दा किसिमका भाग्यले खाना पाएका भन्ने किसिमका मान्छेहरू प्रधानमन्त्री मन्त्रीको नियुक्ति आज 48 साल पछाडिका मान्छेहरू त्यो मानसिकता ग्रसित भएका मान्छेहरू भएकोले पनि यो जति आन्दोलनमा नागरिकले बलिदान गरे तर राजनीतिक नेतृत्व बलिदानको नाममा ब्याज खाने र आफ्नै वरिपरिकालाई बलियो बनाउने, नागरिकहरूलाई कमजोर गराउने, पलायन गराउने एउटा चाहिँ गिरोहको रूपमा परिणत राजनीतिक कर्मीहरू भए। त्यसको चाहिँ फाइदा चाहिँ कर्मचारी यन्त्रले निरन्तर हिजो सयौँ वर्षदेखि लिइरहेको देखिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले चाहिँ जुन कुरा राजनीतिक कर्मी र कर्मचारी को ठिक को बेठिक त भन्दा नेपालको सन्दर्भमा जुन सुन्नुभयो कर्मचारी नेपाललाई वास्तवमै भ्रष्ट एउटा ग्याङको रूपमा स्थापित भएको छ र यसलाई तुरुन्तै करेक्सन गर्न सकिएन भने मुलुकको सार्वभौमिकता मात्रै होइन, हामी गृहयुद्धमा जाने निश्चित छ। यसलाई हायर एन्ड फायरको रूपमा तत्काल अगाडि बढाउने अभियान लानको निम्ति आम नागरिक तयार हुनुपर्छ र राज्य व्यवस्थापन त्यसमा गएन भने त्यसको परिणाम भयावह हुन्छ। त्यो कुरा राख्न जुन मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।